आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज 8 मङ्सिर 2078 बुधबार साकार मुरली। मुरलीको मुख्य सारमा, मीठे बच्चे, तिमी यहाँ आफ्नो राजाईको तकदिर बनाउन आएका छौ। जति यादमा रहन्छौ, पढाइमा ध्यान दिन्छौ, त्यति तकदिर श्रेष्ठ बन्दै जान्छ। बाबाले आज मुरलीको मुख्य सारमा भन्नुभयो, यहाँ हामी सबै आफ्नो भाग्य बनाउनको लागि आएको छौँ। जति यादमा रहन्छौँ, पढाइमा ध्यान दिन्छौँ, त्यति नै हाम्रो यो भाग्य त्यति नै श्रेष्ठ बन्दै जान्छ भनेर आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो। यो सतयुगी राजाईको लागि हैन, सतयुगी राजाईको भाग्य बनाउनको लागि हामी सबैको आधार भनेको याद र बाबाको रोज मुरलीको यो पढाइ। जति हामीले याद र मुरलीको यो पढाइलाई एक एकलाई धारणा गर्छौँ, जब यसलाई हामीले मनन चिन्तन गरेर हामीले जीवनमा यसलाई उतार्छौँ, त्यति नै सतयुगी राजाईको लागि त्यति नै हाम्रो पद पनि राम्रो हुँदै जान्छ भनेर बाबाले आज मुरलीको सारमा भन्नुभयो। प्रश्नमा, सङ्गम युगमा कुन श्रीमतको पालन गरेर 21 जन्मको लागि तिमीले आफ्नो तकदिर श्रेष्ठ बनाउँछौ? सङ्गम युगमा कुन चाहिँ श्रीमतको पालन गरेर 21 जन्मको लागि हामीले आफ्नो भाग्यलाई श्रेष्ठ बनाउँछौँ? बाबाले प्रश्न सोध्नुभयो। अहिले यो सङ्गम युग, यो सबैभन्दा उत्तम श्रेष्ठ बन्नेको यो सङ्गम युगमा कुन चाहिँ एउटा यस्तो श्रीमतलाई जब हामीले पालन गर्छौँ भने 21 जन्मको लागि हामीले श्रेष्ठ तकदिर बनाउन सक्छौँ भनेर बाबाले आज प्रश्नमा सोध्नुभयो। उत्तरमा, सङ्गममा बाबाको श्रीमत छ। सङ्गममा बाबाको श्रीमत छ, मीठे बच्चे निर्विकारी बन, देही अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गर। कहिल्यै कुनै पाप कर्म गरेनौ भने 21 जन्मको लागि तकदिर श्रेष्ठ बन्छ। बाबाले उत्तरमा भन्नुभयो, यो सङ्गम युगमा हामी सबैलाई शिव बाबाको श्रीमत छ कि मीठे बच्चे निर्विकारी बन, देही अभिमानी बन्नेको पूरा पूरा पुरुषार्थ गर। कहिल्यै पनि कुनै पाप कर्म गरेनौ भने तब नै 21 जन्मको लागि जति हामीले पाप कर्म गर्दैनौँ त्यति नै के हुन्छ त, 21 जन्मको लागि हाम्रो श्रेष्ठ तकदिर बन्दै जान्छ भनेर आज बाबाले उत्तरमा भन्नुभयो। फेरि एकपटक उत्तरमा, सङ्गममा बाबाको श्रीमत छ, मीठे बच्चे निर्विकारी बन, देही अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गर। कहिल्यै कुनै पाप कर्म गरेनौ भने 21 जन्मको लागि तकदिर श्रेष्ठ बन्छ। गीतमा तकदीर जगाकर आई हूँ मैं, इसमें दुनिया बसाकर लाई हूँ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यो। अब यी दुई लाइनको अर्थ जसले बुझेको छ उसले हात उठाऊ। बाबाले आज यो गीतको अर्थ र गीतको दुई लाइन, तकदीर जगाकर आई हूँ मैं इसमें नई दुनिया बसाकर लाई हूँ भन्ने यो जो गीतको दुई लाइन बाबाले जो बच्चाहरूले सुन्यो, अब जसले यसको अर्थ बुझ्यो उसले हात उठाऊ भनेर आज बाबाले सोध्नुहुन्छ। यो कसले भन्यो? तकदिर जगाएर आएको छु कसले भन्यो? आत्माले। सबैको आत्माले भन्छ म तकदिर बनाएर आएको हुँ। कुन चाहिँ तकदिर? बाबाले सोध्दै हुनुहुन्छ कुन चाहिँ तकदिर? हामी सबै आत्माले कुन चाहिँ तकदिर बनाएर आएको छौँ? नयाँ दुनियाँमा जाने तकदिर। नयाँ दुनियाँ हो स्वर्ग, यो पुरानो दुनियाँ हो नर्क। यो सबै आत्माले भन्छ। आत्मालाई त शरीर अवश्य चाहिन्छ, अनि त बोल्न सक्छ। जीवको शरीर आत्माले भन्छ म आएको हुँ विद्यालयमा तकदिर बनाउन। पढाउने को हुनुहुन्छ? पढाउनेवाला को हुनुहुन्छ? शिव बाबा, ज्ञानको सागर। मनुष्यलाई देवता अथवा पतितलाई पावन।
नर्कवासीहरूलाई स्वर्गवासी बनाउने उहाँ एक बाबा नै हुनुहुन्छ। यस नर्कलाई आगो लाग्नु छ। दुनियाँमा यस्तो कुनै विद्यालय छैन जहाँ बच्चाहरूले भनुन् हामी बेहदका बाबाको पासमा आएका छौँ, अथवा यस्तो पनि कसैले भन्दैन म बाबा पनि हुँ, टिचर पनि हुँ, गुरु पनि हुँ। आज संसारमा कुनै यस्तो ठाउँ छैन, कुनै यस्तो संस्था छैन जसले एउटै मनुष्यले म तिम्रो पिता हो, टिचर हो, गुरु हो भनेर कसैले भन्नुहोस्, प्रमाण देखाओस्, कसैले पनि यो छैन बाबाले भन्नुहुन्छ। यी ब्रह्माले पनि भन्न सक्दैनन्, एक शिव बाबाले नै भन्नुहुन्छ म सबैको पिता, टिचर, गुरु हुँ। उहाँ नै बसेर पढाउनुहुन्छ। अब बच्चाहरूले तकदिर बनाउनु छ। बच्चाहरूले भन्छन् हामी आएका हौँ नयाँ दुनियाँको राजधानीको तकदिर बनाउन। हामीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुनु छ। बाबा आएर नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। तिमीले 21 जन्मको राज्य भाग्य लिन पर्छौ। बाबाले हामी सबैले 21 जन्मको राज्य भाग्य लिनको लागि अहिले यो बाबाले स्वयं आएर के गरिराख्नुहुन्छ त? पढाइराख्नु भएको छ। र अर्थात् तिमी राजाको तकदिर बनाउन आएका हौ। यहाँ राजयोग सिकिरहेको छौ। यो गीत त ती नाटककारहरूले बनाएका हुन्, तर यसको अर्थ फेरि सम्झाइन्छ। जसरी बाबाले सबै वेद शास्त्रको सार बसेर सम्झाउनुहुन्छ, यस समयमा सारा दुनियाँ छ भक्ति। सतयुगमा भक्ति मन्दिर आदि हुँदैनन्। तिमीले आधा कल्प भक्ति गरेका छौ। अब त भगवान मिलेको छ। पहिला सुरुमा यहाँ यी देवी देवताहरूको राज्य थियो, फेरि 84 जन्म लिँदै लिँदै तकदिर बिग्रियो। पहिला सुरुमा हाम्रो राज्य भनेको देवी देवताको राज्य थियो, हामी दैवी सतयुगी राजधानीमा थियौँ। फेरि 84 जन्म लिँदा लिँदा हाम्रो भाग्य नै के भयो त? चेन्ज भयो, बिग्रियो। अब अहिले फेरि तकदिर बनाउँछौ। बाबा आउनु भएको छ तकदिर बनाउन। यो सङ्गम युगमा बाबा हाम्रोलाई यत्रो तकदिर जन्म जन्मको जो हाम्रो भाग्यलाई के गर्न आउँदै हुनुहुन्छ त? बाबा बनाउन आउँदै हुनुहुन्छ, जगाउन आउँदै हुनुहुन्छ। हामी सबै आत्माहरूलाई जगाउन र हाम्रो भाग्यलाई बनाउन आउँदै हुनुहुन्छ, बिग्रेकोलाई बनाउनेवाला बाबा। त पहिला सुरुमा भक्ति गरिन्छ शिव बाबाको, त्यो हो अव्यभिचारी भक्ति। फेरि भक्ति पनि व्यभिचारी हुन्छ। बच्चाहरूलाई पहिला सुरुमा यो निश्चय पर्छ, जसलाई भगवान भनिन्छ उहाँले हामीलाई पढाउनुहुन्छ। उहाँको कुनै शरीर छैन, उहाँ यस शरीरमा बसेर बोल्नुहुन्छ। जस्तै तिम्रो आत्मा यस शरीरमा आए बोल्छ, बोल्न थाल्छ। मनुष्य मरेपछि घाटमा लैजाँदा कहिलेकाहीँ बाटोमा चल्न थाल्छ। यसरी आत्मा गइसकेपछि फेरि आउँदैन। आत्मा बिल्कुलै सूक्ष्म छ नि, त्यसैले कहीँ लुक्यो भनिन्छ, बेहोस भयो, कसैलाई थाहा हुँदैन। यस्तो कहिले काहीँ हुन्छ। चिताबाट पनि बिउजिन्छन्, फेरि उनलाई उठाइन्छ। यो कसरी भयो? आत्मा कहाँ लुक्यो? फेरि आफ्नो ठेगानामा आयो। आत्मा छैन भने शरीर एकदम मुर्दा हुन्छ। आत्माहरूको देश हो परमधाम। तिमीलाई थाहा छ, हामी वहाँ त्यस घरका निवासी थियौँ। पहिला सुरुमा हामी आत्माहरू घरबाट आयौँ सतयुगमा। जो देवी देवता थिए उनै आउँछन्। वास्तवमा जस जसले धर्म स्थापना गर्दछन् तिनै अन्तिमसम्म कायम रहन्छन्। बुद्धको धर्म कायम छ, क्राइस्टको धर्म कायम छ। केवल देवी देवता धर्मावलम्बी जसले राज्य गर्दथे उनीहरूको नाम नै लोप छ। कोही पनि छैन जसले आफूलाई देवी देवता धर्म भनोस्। बाबा सम्झाउनुहुन्छ, हिन्दूहरूले आफ्नो धर्मलाई बिर्सिएका छन्। हाम्रो गृहस्थ धर्म पवित्र थियो, सम्पूर्ण निर्विकारी महाराजा महारानीको राज्य थियो। उनीहरूलाई भनिन्छ भगवती, लक्ष्मी वा भगवान नारायण। वास्तवमा भगवान एक हुनुहुन्छ, उहाँलाई नै ज्ञान सागर भनिन्छ। यी लक्ष्मी नारायणमा त कुनै ज्ञान हुँदैन। ज्ञानको सागर एउटै शिव बाबा हुनुहुन्छ। उहाँ बसेर तिमी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। तिमीले अहिले पढिरहेका छौ, यो पढाइ फेरि यहाँ बिर्सिन्छौ, यो पढाइ फेरि त्यहाँ बिर्सिन्छौ। अहिले तिमीहरूले हरेकले बुझेका छौ, हाम्रो आत्मामा 84 जन्मको रेकर्ड भरिएको छ। आत्माले अहिले ज्ञान लिइरहेको छ, फेरि सतयुगमा गएर आफ्नो राज्य भाग्य गर्नेछ। तिमीले भन्छौ हामीले 84 को चक्कर लगायौं, अहिले हामीले बाबासँग स्वर्गको बादशाही लिइरहेका छौँ। हरेकले उहाँ बाबासँग वर्षा लिन्छन्, तर आ आफ्नो पुरुषार्थ अनुसार यसमा कुनै हिस्सा बाँटिँदैन। अज्ञान कालमा बाँडिन्छ नि। बेहदका बाबा भन्नुहुन्छ, मैले वैकुण्ठ स्थापना गर्छु, त्यहाँ उच्च पद पाउनु त्यो तिम्रो पुरुषार्थ भर पर्छ। अनि बाबाले भन्नुहुन्छ, अब बाबाले त सबैको लागि एउटै अनुसार अब पुरुषार्थको लागि सबैलाई एउटै, अब यो मुरली त सबैलाई छ, तर बाबाले के भन्छ, अब पद पनि बच्चाहरूको त आफ्नो पुरुषार्थ अनुसार सबैलाई मिल्छ। अब जसको जति जसले पुरुषार्थ गर्छ, जति योगमा जति उसले विकर्महरू विनाश गर्छ, जति ज्ञानलाई उसले आफ्नो जीवनमा धारण गर्छ, यो सारा के छ त हरेक बच्चाको पुरुषार्थमा मदार छ। जति बाबालाई याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ, पवित्र बन्छौ। सुनलाई भट्टीमा राख्छन् नि, अनि त्यसबाट मैला निस्केर सच्चा सुनको डल्लो बन्छ। त्यो आत्मा पनि सच्चा सुन थियो, यहाँ पाठ खेल्न आउँछ। हैन, पहिलाको जुन सच्चा जो आत्मा सच्चा सोना थियो, अहिले के भयो त पाठ खेल्दा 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 आत्मामा त्यो कालो दाग, कालो मैलापन लाग्यो। अब त्यसलाई बाबुले भन्नुहुन्छ कति पाठ बजायो आत्माले, त्यो खेल खेल्दा खेल्दा आत्मामा त्यो कालो दाग लागेको छ। पहिला हुन्छ सुन जस्तो, फेरि चाँदीको मिसावट हुन्छ, आत्मा थोरै अपवित्र बन्न पुग्छ, अनि फेरि बिस्तारै बिस्तारै थोरै घट्दै जान्छ। भवन पनि पहिला नयाँ, फेरि बिस्तारै बिस्तारै पुरानो हुँदै जान्छ। अब बाबुले एकपटक सुनको उदाहरण, फेरि घरको उदाहरण बताउनुहुन्छ। अब नयाँ घर फेरि थोरै थोरै कति वर्ष वर्ष गर्दै गर्दै पुरानो हुन्छ नि, त्यस्तै बाबुले भन्नुहुन्छ 100 वर्ष पछि भनिन्छ पुरानो भयो। त्यस्तै दुनियाँ पनि नयाँ र पुरानो हुन्छ। आजभन्दा 5000 वर्ष पहिला नयाँ थियो, जुन यी देवी देवताहरूको राज्य थियो। अनि बाबुले सतयुगको याद दिलाउँछ, जो आजभन्दा 5000 वर्ष पहिला जो महाराजा महारानी लक्ष्मी र नारायणको राज्य थियो, त्यो दुनियाँ भनेको यस्तो पवित्र दुनियाँ, यति यति नयाँ दुनियाँ, त्यो 5000 आजभन्दा 5000 वर्ष पहिलाको कुरा बाबाले भन्छ। त्यो कहाँ गयो? 84 जन्म भोग्दा भोग्दा पुरानो भयो, आत्मा पनि मैलो, शरीर पनि मैलो भयो, गोरोबाट कालो हुन गयो। कृष्णलाई पनि भनी गोरो र कालो देखाउँछन् नि, उहाँको गोडा नर्कतिर, मुख स्वर्गतिर देखाउँछन्। तिमी पनि त्यस्तै कुलको हौ, हैन? बाबुले के भन्छ, तिमी पनि त्यही श्रीकृष्ण जो राज्य गर्नेवाला, तिमी पनि त्यही कुलको हो। तिम्रो पनि बाबुले तिम्रो सिर्फ श्रीकृष्णको मात्रै होइन, तिम्रो पनि बाबुले के भन्छ, गोडा नर्कतिर, मुख स्वर्गतिर छ। अब तिमी पहिलो निर्वाण धाममा गएर फेरि स्वर्गमा आउँछौ। कलियुगलाई आगो लाग्छ, मुसलधारे बर्सात, आग लागि, भूकम्प आदि हुन्छन्। पतित आत्माहरू सबै हिसाब किताब चुक्त गरेर घर जान्छन्, बाँकी थोरै बच्छन्। पवित्र आत्माहरू आउँदै जान्छन्। अहिले त सबै छन् काँडा। काम कटारी चलाउनु यो काँडाले घोच्नु जस्तै हो।
यहाँ त बाबा भन्नुहुन्छ सम्पूर्ण निर्विकारी बन्नु छ। हैन, बाबाले के भन्ने, स्थूल वा सूक्ष्म यो दुईटै रूपबाट पवित्रताको पालना। बाबाले हामीलाई कति धेरै सिकाउनु भएको छ यो पवित्रताको लागि। बाबाले भन्छ यो मनसा वाचा कर्मणा यो सबैबाट सम्पूर्ण निर्विकारी बन्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने मैले तिमीलाई स्वर्गको वर्षा दिन्छु अनि तिमी पवित्र बन्छौ। तिमी पावन हुँदा गृहस्थ व्यवहार पनि पावन थियो। अहिले तिमी पतित बनेको छौ, त्यसैले गृहस्थ व्यवहार पनि अपवित्र विकारी छ। सत्ययुगमा काम धन्दा व्यवहार पनि सत्य चल्छ। त्यहाँ झुटो आदि बोल्ने आवश्यकता नै हुँदैन। धेरै पैसा कमाउने लोभ भएमा मात्र झुट बोलिन्छ। हैन, यो दुनियाँमा के हुन्छ त, अब एक एक पैसा कमाउन कति झुट बोल्न पर्छ। त्यस्तै बाबाले के भन्नुहुन्छ, त्यहाँ त पैसा अथाह मिल्छ, अनाज आदिको कुनै दामै हुँदैन। त्यहाँ कोही गरिब नै हुँदैन। जसले राम्रो पुरुषार्थ गर्छ उनै महाराज बन्छ। हिरा जहरतको महल मिल्छ। पुरुषार्थ पूरा गरेनौ भने प्रजामा जान्छौ। राजा रानी फेरि राजकुमार राजकुमारी सारा घराना हुन्छन् नि। फेरि प्रजामा पनि नम्बरवार धनवान र गरिब प्रजा हुन्छन्। त्यहाँ त सबै पवित्र हुन्छन्। राजा रानी मन्त्री पनि एक मात्र। त्यहाँ यति धेरै मन्त्री हुँदैनन्। राजामा राज्य चलाउने तागत हुन्छ। जसरी बाबाले सम्झाउनुहुन्छ त्यसै गरी बच्चाहरूले पनि सम्झाउनु पर्छ। हामी देवी देवता थियौँ, सत्ययुगमा हाम्रो राज्य थियो, गृहस्थ व्यवहारमा हामी पवित्र थियौँ, स्वर्गवासी थियौँ। फेरि पतित बन्दै बन्दै नर्कवासी बनेका छौँ, फेरि स्वर्गवासी बन्छौँ। यो खेल यस्तै बनेको छ। स्वर्गवासी एक जन्ममा बन्छौँ, फेरि नर्कवासी बन्न 84 जन्म लिनुपर्छ। बाबले भन्छ स्वर्गवासी त अहिले बाबले यो सङ्गम युगमा एक जन्ममा बनाइदिनुहुन्छ भने नर्कवासी त 84 जन्म लिनुपर्छ नर्कवासी बन्नमा। सिँढीमा धेरै स्पष्ट देखाइएको छ। अहिले बुद्धिमा आएको छ हामीले गएर स्वर्गमा राज्य गर्छौँ। अहिले बाबाबाट वर्षा लिइरहेका छौँ। बाबाले नै सत्य बताएर नरबाट नारायण बनाउनुहुन्छ। जसले सत्यनारायणको कथा सुन्छन् उनीहरू कुनै नरबाट नारायण बन्दैनन्। त्यसैले त्यो कथा झुटो भयो नि। यहाँ तिमी बसेका छौ नरबाट नारायण बन्नको लागि। तिनीहरूले यस्तो कहाँ भन्छन् र पवित्र बन, म एकलाई याद गर। हैन, आज दुनियाँमा कोही साधु सन्यासीहरूले हैन, अब कोही अब दुनियावी मनुष्यले अब मलाई याद गर पवित्र बन्छौ भन्ने कसैले मन्त्र दिँदैन। हैन, बाबाले के भन्नुहुन्छ, सत्यनारायणको कथा पूर्णिमाको दिनमा सुनाउँछन्। यस समयमा पूर्णिमा भनिन्छ 16 कला चन्द्रमाको। पछि गएर चन्द्रमाको रेखा मात्र रहन्छ, जसलाई औँसी भनिन्छ। औँसी मतलब अँध्यारो रात। सत्ययुग त्रेतालाई दिन, सत्ययुग त्रेतालाई दिन, द्वापर कलियुगलाई रात भनिन्छ। यी सबैलाई सबै पोइन्ट बुझ्नुपर्ने हुन्छ। शिव बाबा बसेर यो कुरा पढाउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। यिनमा प्रवेश गरेर आत्माहरूलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, जसरी यिनको आत्मा भ्रिकुटीको बीचमा बसेको छ, म पनि आएर यहीँ बस्छु। हैन, शिव बाबाले अब मेरो कस्तो कुन ठाउँमा बस्छु भनेर अब ब्रह्मा बाबाको जो आत्मा जो शरीरमा बस्छ त्यस्तैको नजिकमा म गएर पनि त्यहीँ बस्छु, तिमीलाई बसेर सम्झाउँछु। तिमी पहिला पावन थियौ, फेरि पतित बन्यौ। अब म बाबालाई याद गर। पवित्र नबनी घर फर्केर जान सक्दैनौ। पवित्र बनेपछि नै उड्छौ। सबैले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, पावन बनाउनुहोस्, अनि हामी उड्न सक्छौँ, आफ्नो घर मुक्तिधाममा जान सक्छौँ। त्यो हो हामी आत्माहरूको घर। पतित आत्मा घर जान सक्दैन। जसले राम्रोसँग शिक्षालाई धारण गर्छ उनै चाँडो स्वर्गमा आउँछ।
नत्र ढिलो आउँछ, हैन? बाबाले के भन्नुहुन्छ कि जो चाँडै राम्रोसँग यो शिक्षालाई धारण गर्छ उनै छिटो के गर्छ त? स्वर्गमा आउँछ, नत्र ढिलो आउँछ। नयाँ भवनमा आउन पर्छ नि, नयाँ भवनमा आनन्द हुन्छ नि। पहिला सुरुमा सत्ययुगमा आउन पर्छ। मम्मा बाबा सत्ययुगमा जानुहुन्छ, हामी फेरि ढिलो किन जाने, हैन? एउटा लक्ष्य जो छ हाम्रो यो जीवनमा यो राख्ने कि म पनि सतयुगमा पहिलो नम्बरमा जान्छु भनेर, हैन? बाबाले भन्छ फेरि हामी ढिलो किन गर्ने? तिमीले पनि अनुसरण गर ब्रह्मालाई, बाबालाई याद गरिराख। कुनै कुरामा मुस्किल लागे शिव बाबासँग सोध, श्रीमतबाट नै श्रेष्ठ बन्छौ। पुरानो दुनियाँमा त पाँच विकार रूपी रावणको मत चल्दै आयो। पहिलो मुख्य हो देह अभिमान। अब तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। म आत्मा परमधामको निवासी हुँ, त्यसलाई शान्तिधाम भनिन्छ। यस्ता किसिमका कुरा अरू कसैले सम्झाउन सक्दैन, बाबाले नै सम्झाउनुहुन्छ। तिम्रो आत्माले यस अङ्गद्वारा सुन्छ। सत्ययुगमा कहिल्यै शरीर बिग्रिँदै बिग्रिँदैन। यहाँ त बसी बसी अकालमा मृत्यु हुन्छ। सत्ययुगमा यस्तो कुनै कुरा हुँदैन। त्यसलाई भनिन्छ हेभेन, स्वर्ग, प्याराडाइज। फेरि हामीले चक्कर लगाएर पूर्ण जन्म लिँदा लिँदै 84 को चक्र पूरा गरेको छौँ। फेरि बाबा आएर बच्चाहरूलाई स्वर्गको लायक बनाउनुहुन्छ। अहिले तिमी नयाँ दुनियाँको लायक बनेको छौ। अहिले त नर्क हो। अहिले तिमी आएका छौ नर्कवासीबाट स्वर्गवासी बन्ने तकदिर बनाउन। भन्छौ हामी शिव बाबाको पासमा आएका हौँ तकदिर बनाउन। कल्प कल्प हर 5000 वर्षपछि हामीले तकदिर बनाउँछौँ, हामी स्वर्गवासी बन्छौँ। फेरि रावण राज्य सुरु भएपछि हामी विकारी बन्छौँ। अहिले सबै विकारी पतित छन्। त्यसैले बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। नयाँ दुनियाँमा केवल तिमी बच्चाहरू नै हुन्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। माथि आत्माहरूको वृक्ष छ, फेरि आफ्नो समयमा आउँछन्। जब हाम्रो राज्य हुन्छ त्यहाँ अरू धर्मका हुँदैनन्। फेरि द्वापरमा रावण राज्य सुरु हुन्छ। यो सबै कुरा राम्रोसँग धारण गर्नु छ। यहाँ नर्कवासीबाट स्वर्गवासी बन्नु छ। नर्कवासी मनुष्यलाई असुर र स्वर्गवासी मनुष्यलाई देवता भनिन्छ। अहिले सबै असुरी स्वभाव भएका मनुष्य छन्। अहिले बाबा बसेर पुरुषार्थ गराउनुहुन्छ। बाबा भन्नुहुन्छ पवित्र बन, हर कुरामा सोध्दै गर। कसैले सोध्छन् बाबा काम धन्दामा झुटो बोल्नुपर्छ, झुटो बोल्नाले थोरै पाप बन्छ। त्यो फेरि बाबालाई याद गरिरह्यौ भने कटिँदै जान्छ। आजकलको दुनियाँमा सबैले पाप गरिरहन्छन्, कति घुस खाइरहन्छन्। यो प्रदर्शनीका चित्र नक्सा हुन्। यस्तो नक्सा कहीँ पनि हुँदैन। यदि कसैले देखेर कपी गरे पनि उनीहरूले अर्थ केही बुझ्न सक्दैनन्। प्रदर्शनी मेलाहरूमा धेरै आउँछन्, भन्छन् 7 दिनको लागि बुझ्न आउनुहोस्, स्वर्गमा जान लायक बन्नुहुन्छ। अहिले नर्कवासी हौँ। सिँढीमा हेर्नुहोस् कति स्पष्ट छ। यो पतित दुनियाँ, पावन दुनियाँ माथि देखाइएको छ। अहिले तिमी बच्चाहरूले शिवबाबासँग प्रतिज्ञा गर्छौ, बाबा हामी अवश्य नर्कवासीबाट स्वर्गवासी बन्छौँ। अहिले तिमीले तयारी गरेर गरिरहेको छौ शिवालयमा जान। त्यसैले विकारमा कहिल्यै जानु हुँदैन। मायाको तुफान त धेरै आउँछन्, तर नङ्गन हुनु हुँदैन। पतित भएमा ठूलो भूल हुन्छ, फेरि धर्मराजको धेरै ठूलो सजाय खानु पर्नेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, मनुष्यबाट देवता बन्नको लागि जति पनि आसुरी स्वभाव छन्, झुटो बोल्ने बानी छ, त्यसलाई त्याग गर्नु छ, दैवी स्वभाव धारण गर्नु छ। बाबले भन्नुभयो, मनुष्यबाट देवता बन्नको लागि मेरो भित्र जति पनि आसुरी गुण छ, हैन, जति पनि आसुरी स्वभाव छ, अवगुण छ, हैन, आसुरी जति पनि अवगुण छ, स्वभाव छ, जो मेरोमा देखिने होस् चाहे नदेखिने, हैन, त्यसलाई मैले सूक्ष्म रूपबाट र त्यसलाई मेटाउँदै जाने। बाबले भन्ने, जति पनि मेरो भित्र झुट बोल्ने, चोरी गर्ने, नराम्रो अरूलाई बोल्ने, यो जति पनि आदतहरू छ त्यसलाई चेक गर्दै चेन्ज गर्नु छ, त्याग गर्नु छ भन्नुभयो बाबले। हामीले आफ्नो जीवनमा दैवी गुणलाई, दिव्य गुणलाई धारण गर्नु छ। दोस्रोमा, घर जानको लागि पवित्र अवश्य बन्नु छ। मायाको तुफान आए पनि कर्मेन्द्रियद्वारा कहिल्यै कुनै विकर्म गर्नु हुँदैन। घर जानको लागि पवित्र बन्नु छ, हैन। मायाको तुफान आए पनि कोही पनि कर्मेन्द्रियद्वारा हामीले पाप कर्म गर्नु हुँदैन, जसबाट विकर्म बनोस्। वरदानमा सच्चा लगनको आधारमा अरू संग तोडेर एक संग जोड्ने सम्पूर्ण वफादार भव। सच्चा लगनको आधारमा अरू संग तोडेर एक संग जोड्ने सम्पूर्ण वफादार भव। विस्तार, सम्पूर्ण वफादार उसलाई भनिन्छ जसको संकल्प वा सपनामा पनि बाबा र बाबाको कर्तव्य वा बाबाको महिमा, बाबाको ज्ञान बाहेक केही पनि देखिँदैन। एक बाबा दोस्रो न कोही। बुद्धिको लगन सदा एकको संग रह्यो भने अनेक रंग लाग्न सक्दैन। त्यसैले पहिलो प्रतिज्ञा छ, अरू संग तोडेर एक संग जोड। यस प्रतिज्ञालाई पालन गर्नु अर्थात् सम्पूर्ण वफादार बन्नु। आज बाबले सम्पूर्ण वफादार कसलाई भन्न मिल्छ? सम्पूर्ण वफादार भनेको के हो? बाबले यसको अर्थ बताउनुहुन्छ। सम्पूर्ण वफादार भनेको जसको संकल्प र स्वप्नमा बाबा, बाबाको कर्तव्य, बाबाको महिमा, बाबाको ज्ञान, बाबाको त सेवा, बाबाको यो यज्ञप्रति जति पनि अब यो बाबाको जो पनि छ, अब यो सबै कुरा बाहेक अरू कोही पनि देखिँदैन। एक बाबा दूसरा ना कोही। बुद्धिको लगन सदा एकसँग रह्यो भने अरू कुनै पनि रङ लाग्दैन। जब हाम्रो बुद्धिमा अरू कोहीको रस छ, हामीलाई केही लिनेको, कोहीबाट हामीलाई प्राप्तिको रस छ भने त्यसले बल्ल के गर्छ, त्यसले बल्ल अरूको रङ लाग्न सक्छ। त्यस्तै बाबुले जब हाम्रो बुद्धिमा एक बाबा, बाबाको पढाइ, बाबाको सेवा, यसको रङ छ भने त्यो रङले अरू दुनियावी रङलाई छुन सक्दैन। त्यस्तै बाबले भन्छ, त्यसैले हाम्रो पहिलो प्रतिज्ञा के छ त?
अरूसँग तोडेर एक संग जोड। यो प्रतिज्ञालाई पालन गर्नु नै के हो त? सम्पूर्ण वफादार हो भनेर आज बाबाले वरदानको विस्तारमा भन्नुभयो। स्लोगनमा सत्यताको स्वस्थितिले परिस्थितिमा पनि सम्पूर्ण बनाउँछ। सत्यताको स्वस्थितिले परिस्थितिमा पनि सम्पूर्ण बनाउँछ। आज मुरलीको मुख्य सारमा, मीठे बच्चे, तिमी यहाँ आफ्नो राजाइको तकदिर बनाउन आएको छौ। जति यादमा रहन्छौ, पढाइमा ध्यान दिन्छौ, त्यति तकदिर श्रेष्ठ बन्दै जान्छ। प्रश्न, सङ्गम युगमा कुन श्रीमतको पालन गरेर 21 जन्मको लागि तिमीले आफ्नो तकदिर श्रेष्ठ बनाउँछौ? उत्तर, सङ्गममा बाबाको श्रीमत छ, मीठे बच्चे निर्विकारी बन। देही अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गर। कहिले कुनै पाप कर्म गरेनौ भने 21 जन्मको लागि तकदिर श्रेष्ठ बन्दै जान्छ। ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। त्यसैले त सत्य कर्म गरौँ आजैदेखि, त्यसैले त सत्य कर्म गरौँ आजैदेखि। आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी, आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी। शरीर एउटा पिंजडा